कस्तो नेप्रे मान्छे रहेछ नि यो पनि फेरि 100को दिएको मलाई चेन they भन्छ यार। कुदाइदेऊ कुदाइदेऊ कुदाइदेऊ। अपोजिट होला। Hello and good morning, good morning, welcome to my channel back. अनि आज डे 3 हामी टिबेट टुरमा छौँ। अनि यो खतरा एउटा राम्रो देखिरहेको सिन हेरौँ न, यस्तो दामी छ है। वाउ, डाँडाको टुप्पोमा यही एउटा मन्दिरमा त वरिपरि केही छैन, सही छ ल। ठ्याक्कै अप्पर मुस्ताङहरू जस्तै बस्ती हो है, हाम्रो लोमान्थाङ जस्तै, त्यस्तो खासै केही फरक त छैन होइन। ठाउँहरू पनि सबै त्यस्तै हो, तर यहाँ डेभलप चाहिँ धेरै डेभलप छ। सो बिहान बिहान हाम्रो बाइकहरू वार्मअप भइरहेछ, मेरो बाइक पनि वार्मअप भइरहेछ, यो विजयको बाइक, मेरो बाइक, अनि हाम्रो विजय मकवानको बाइक। अनि यहाँ राति चाहिँ यो बाइकमा हावा गएर अलिकति प्रब्लम दिएको थियो, सो अलिकति ढिला भयो। अनि सो यो चाहिँ हाम्रो लगेज बोक्ने ट्रक हो। अनि हामीलाई केही प्रब्लम भयो भने हाम्रो बाइक पनि यसैमा हाल्न मिल्छ, प्लस यहाँ पछाडि बसेर लान पनि मिल्छ होइन। सो यो चाहिँ हामी बसेको होटेल, होटेल चाहिँ यस्तो छ, एकदमै मजाको छ, त्यस दामी छ अरे हो। हामी राति होइन लगभग 114 115 स्पिडमा यो रोडमा कुदेको ल, त्यस्तो दामी छ रोड चाहिँ, कस्तो दामी छ है त्यसो बब्बाल। ओ यार, यताबाट घाम लागिसक्यो, यता घाम लागिरहेको छ है, यो साइडमा, यो साइड चाहिँ पूर्व, यताबाट घाम लागिरहेको छ। रोड बवाल स्टेट छ, चिसो छ, एक अरूभन्दा नि चिसो भन्नाले पनि हावा बबाल लाग्छ तपाईँको। यस्तो स्पिडमा जाँदाखेरि हावाले यस्तो हान्छ नि, ओ my God भन्नै सकिँदैन क्या। अब कतिखेर त्यो हावा, कतिखेर त्यो हुन्छ नि झड्का हान्छ भने ठेगान छैन। सो यस्तै छ अब आजको हाम्रो राइड। त हामी आज कुन ठाउँमा अरे?
यो ठाउँ सिगात्से।
होइन, पुग्ने सिगात्से। सो अब हामी चाहिँ सिगात्से आज जाने कुरा भएको छ। सो let's see, हेरौँ अब आज के हुनसक्छ। सो यस्तै हो, ट्रिपमा आएपछि के के हुन्छ हुन्छ। This is our breakfast. बिहान बिहान टिङ्ग्रीमा, टेङ्ग्रीमा।
टिङ्ग्रीमा
अनि यो चाहिँ के हो यार? यो बटर हो।
बटर।
कसम यहाँ जे कुरा नि प्याकेटमा पाउँछ।
त्यहाँ पनि छ त।
अनि त्यहाँ पनि छ, यहाँ पनि छ।
मेरो यो ब्याग चाहिँ खोल्नु न। अनि ल एस्ट्रे भन।
मलाई कस्तो नेप्रे मान्छे रहेछ नि यो पनि फेरि 100को दिएको मलाई चेन they भन्छ यार। 50 76 भनेपछि 60 70 70। ल म यसलाई 10 दिन्छु। भगाउँछु। ला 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 ला, पेट्रोल पनि हाल्यो।
यहाँ कन्फ्युजन हुन्छ उसलाई।
अँ।
हाँ
एक लाइन सके अघि भइसक्यो है।
2 किलोमिटर बाँकी छ अब।
हो, यहाँ चाहिँ एकछिन कुर्नु पर्ला। Swift one, Swift one, are you coming, are you coming?
ढोका ढोका दूर दूर।
के भने यता फर्किने पऱ्यो, यहाँ सिधै फर्किने हो क्या, होइन? फर्किने यता सिधै फर्किने हो।
हामी तपाईँहरूलाई एउटा बस्ती कटेपछि वाइ जङ्सनमा कुरिरहेको छौँ। केही बुझेन। नेगेटिभ नेगेटिभ नेगेटिभ, केही बुझेन।
ब्याट्री राखेको तरिका हेर न।
त्यो
राख्नु त, म सक्दिनँ।
आउँदैन त।
यो खोल्नै झर्छ कि छोडिदिन्छु यो, अब 2 किलोमिटर त हो त्यसो।
तपाईँ लाइन हाल्नु न यतै।
त्यहाँ राखौँ रोमन। अँ
दुईजना मात्रै रहन्छ होइन।
त्यही भने। सो अहिले फाइनली हामी यो ठाउँमा आइपुगिसकेका छौँ है। यो के लेखे अब मैले राम्रोसँग देखिनँ यार। अब हामी एभरेस्ट बेस क्याम्प जाँदैछौँ।
त्यताको पङ्खी ओ यता आएपछि भयो नि ल।
ल हामी सबैजना एभरेस्ट बेस क्याम्प जाँदैछौँ।
जय शम्भो।
जय शम्भो, पैसा कम्बो।
अक्सिजन कम होला, अक्सिजन कम भयो भन्नु पर्यो।
अहिले यहाँ
कोक्ला कोक्ला झन् कोक्ला।
भिडियो बनाएपछि बिग्रिँदैन।
ओहो, अहिले हामी एभरेस्ट बेस क्याम्प जाँदैछौँ भने म अहिले एभरेस्ट बेस क्याम्पमै छु। यहाँको एभरेस्ट बेस क्याम्प चाहिँ यही हो। यो माथिको चाहिँ एभरेस्ट है गाइस, यो चाहिँ एभरेस्ट, अनि यो चाहिँ तलको एभरेस्ट बेस क्याम्प रे। योभन्दा माथि चाहिँ अर्को एभरेस्ट बेस क्याम्प छ, जहाँ चाहिँ हामी जान सक्दैनौँ र अलिकति गाह्रो छ। छोडिदियो यार, यसो त हुँदैन, के गर्छौ?
के अरे
त्यो त यो पाराले त पुग्दैन।
यो त
Swift one, Swift one, coming coming, bike कुदिरहेको छैन, CRF 250 अड्क्यो, CRF कुदिरहेको छैन। ब्रदर तिमी यो ट्रकमा हाल्ने व्यवस्था गरेर बरु हामी तिमी मेरोमै जानु पर्ला। यस्तो तालले त हामी रातिको 12 बजेर पनि पुग्दैन, हो कि भन त?
त्यो हाइट छ नि, हाइट पट्टि तलतिर भएपछि बल्ल निकाल्नु पर्छ।
त्यो निकाल्ने राख्ने निकाल्ने राख्ने जाम हुन्छ नि त फेरि।
खाइँदैन खाइँदैन खाइँदैन।
CRF ट्रकमा हाल्नुपर्ने भयो, CRF ट्रकमा हाल्नुपर्ने भयो। विजय दाई यो बाइकै कुद्दैन यो। ओके I think त्यो ट्रकमा हालेर उसलाई मेरोसँग लानु पर्ला, बाटोमा गाह्रो। सो गुड मर्निङ। अहिले यहाँ चाइनामा चाहिँ कति बज्यो?
12-15
चाइनामा 12:15 बज्यो। काठमाडौँमा मेरो विचारले लगभग 10 बजेर होला। अनि अहिले हामी चाहिँ यहाँ यो कुन सिटी हो अरे?
सिगाचे भने हुन्छ, रिकाजे भने हुन्छ।
रिकाजे अथवा सिगाचे भन्ने हामी सहरमा हिजो बेलुका आइपुग्या हो। अनि आजको डिस्टेन्स चाहिँ हामीसँग 95 किलोमिटर बाँकी छ। मतलब भन्नाले अब सर्ट डिस्टेन्स छ। अनि त्यही भएर अब हामीसँग टाइम इनफ छ। त्यही भएर अब यसो घुमघाम गर्दै अनि यो सिगात्सेको यो सहरहरू घुम्दै यहाँको स्ट्रिटहरू, अनि हाम्रो गाइड त्यहाँ अगाडि छ। अनि गाइडको नाम चाहिँ किला, सुनिरह होला टाइम टाइममा होइन। सो रमाइलो छ यतातिर, जता पनि इलेक्ट्रिक देख्न पाइन्छ धेरै छ, इलेक्ट्रिक स्कुटर मोस्टली है। अनि यहाँ चाहिँ स्क्यान पे गरेर स्कुटर लिएर हिँड्न पाइँदो रहेछ विच्याट पेबाट। सो मेरो साइडमा छ आकाश, आकाश मोक्तान, पछाडि को को छ अनिल अनि रोमन, पछाडि हाम्रो ग्याङ आउँदैछ। एकजना रिजन भन्ने साथी चाहिँ अगाडि गइसक्यो। सो आजको भ्लग चाहिँ ओ यार के हो बिरालो पपी हो, वा कस्तो दामी बिरालो के, ओ my God दामी रहेछ। अनि हाम्रो यो चाहिँ सबै मार्केट, होलसेल मार्केट भनौँ न एक हिसाबले, सस्तो मस्तो पाउने होलसेल मार्केट। मैले भनेको स्क्यान पेवाला चाहिँ यो हो, विच्याट पेबाट चाहिँ यहाँ यसरी स्क्यान गर्नु मिल्छ। अनि स्क्यान गरेपछि जसले पनि लिएर जानु पाउँछ यो इलेक्ट्रिक स्कुटर।
यो
बोतल हटाउने यार। Thank you.
अनि फर्स्ट दलाई लामाले बनाएको 1447 मा यो गुम्बा हो, टाशीलुम्बो गुम्बा चाहिँ फर्स्ट दलाई लामाले बनाएको।
कुन यो गुम्बा? यो गुम्बा अगाडिबाट छैन
अब यो गुम्बा चाहिँ अब भित्र के छ भने अब हाम्रो टिबेटमा 3 मेन लामा छ क्या, पेन्चेन लामा हुन्छ, दलाई लामा हुन्छ, कर्मापा हुन्छ, like star, sun and moon like that. अनि यो गुम्बा चाहिँ अब विन्टर प्यालेस हो पेन्चेन लामा। पेन्चेन लामाको यो विन्टर प्यालेस हो। त्यो समर प्यालेस चाहिँ ऊ त्यहाँ छ, पेन्चेन लामाको
रेड
ऊ त्यहाँ छ, यहाँबाट देख्छ एकछिन है।
चढ्यो त चढ्ला जस्तो छ है
यो चाहिँ विन्टर प्यालेस हो 1447 मा बनाएको।
जान त जान्छ अरे।
अनि भित्र यो चाहिँ यो गुम्बा छ नि, अब हाम्रो टिबेटमा यस्तो हुन्छ क्या, सेट 5 सेट हुन्छ। अब दलाई लामा चाहिँ गेलुक्पा सेट भन्छ है। अब यो गुम्बा पनि गेलुक्पा हो। गेलुक्पा भने माङ्सहरू अब येलो टोपी लाउने चाहिँ गेलुक्पा सेट भन्छ। त्यही हो। अनि गुम्बाभित्र ऊ त्यहाँ फर्स्ट टेबल चाहिँ मेट्रिया बुद्ध, फ्युचर बुद्धको गोल्डन स्टुपा छ बिग।
अलिकति यता त आउनु, अलिक पछाडि अलिक।
होइन भन्दा हुन्छ।
भन्दा हुन्छ।
यो मेट्रियो होइन, फ्युचर बुद्धको लामो एउटा स्टुपा छ, गोल्डनले बनाएको, सुनले बनाएको स्टुपा छ।
यहीँ?
त्यहाँ हामी अब यस्तो तल गएर अनि हामी जाने।
ए त्यही हो? ए ओके।
ल अलिकति थाक्छ तर साइट सिङ भने यस्तो त हो नि अब।
ठिक ठिक ठिक।
सिगात्से भन्ने ठाउँमा यो होटलमा बसेका थियौँ हामी। यो होटल हो। हिजो राति आइपुगेको थियो हामी होइन। अनि अब बिहान यसो साइट सिन गरेर अब भात खान जाँदैछौँ। भात भन्नाले अब सायद नेपाली खाना खान जाने भन्ने यस्तो कुरा गर्दै थियो, किनकि चाइनिज लास्टै झ्याउ लाग्यो अब चाहिँ, अनि त्यही भएर हो। पानी परिरहेको छ फुरफुर, पानी भन्नाले असिना पानी पर्यो। पानी पर्दैन भन्दै थियो, पानी चाहिँ पऱ्यो होइन। पानी पर्नुभन्दा अगाडि पहिला खाना खाने ठाउँ चाहिँ पुग्न पायो भने चाहिँ मेरो यसको कभर सभर के के छ हाल्नुपर्ने थियो यार, पठा हुने भयो। होइन भने यसलाई झिकेर म ट्याङ्क ब्याग गाडीमा हालिदिन्छु। अहिले कन्फर्म गर्छु के गर्ने भनेर। बिस। अनि हाम्रो आजको भोक लागेको अवस्था सबैजनालाई आज के दाल भात तरकारी खाने अरे।
भोक लाग्यो।
अब यहाँ हेरौँ, सबैजनालाई भोक लाग्छ नि।
डर लाग्दैन, डर लाग्दैन।
ल ल, यो चाहिँ हाम्रो होटेल, खाना खाने होटेल भनिहाल्यो नि। जहाँ गयो नि एउटा स्मेल चाहिँ यो हुन्छ क्या।
लुक्से बरु।
आले कुङसा चुक्ची सितिरा।
त्यसो यहीँको घुम्नु इस्यु the.
고문 이슈도 뭘 자다 가 로가 미도.
या भित्र दिनु, बिस उनीहरू थाहा हुन्छ।
11को कति दिनु पऱ्यो मैले?
11को यहाँ निस्किन्छ अब यो।
क्यान लिएर आउनु पर्यो
केनमा हान्नु हुँदैन है, यस्तो नगर, मौसममा छ नि,
कहाँ?
होइन
केनमा हान्नु हुँदैन भन्नुभयो क्या?
क्यान भने
यस्तो भाँडो भनेको मैले,
भरे अब यो खाली भए पनि।
야. 다 익세라 로가 미도 알랑가 갑시. 에.
यहाँ।
가도르바.
मलाई हेल्प गर्नु पऱ्यो यार। अब ल टकराएकै गयो
लिएर आउनु पऱ्यो नि।
यसमा त म
पछाडि ट्याङ्की भएको फाइदा हो नि त।
ल यसरी हाल्नुपर्छ पेट्रोल टिबेटमा एक्चुली होइन। अब यो यसरी हालिदिन्छ है, हाम्रो अनिलले हाल्दैछ, 8 लिटर हाले पुग्छ अरे उसकोमा चाहिँ। अनि पेट्रोल पम्प यही हो, हामी सबैले फिलअप गरिसक्यो, लास्ट एउटा बाँकी छ, त्यसपछि तुफान जान्छौँ। सही हो सही हो सही हो, तर चिकन आउने डरमा बब्बा बब्बा छिटो मर्दैन। आइए नाकमा लाग्यो, सेट कस्तो दुख्यो। Oh my God.
Nice bike and nice ride. Yeah, nice.
Nice monkey to you.
Yeah. Yeah.
太小了，
太小了。
हातमा त मरेकै आएन, कस्तो दामी यार।
खाना पाकेको छैन रहेछ, कस्तो मुरो भएर रहेछ यो कुकुर।
भयो।
फुल खिच्छु ल। गरौँ। 5x मा फेरि 5x मा यसरी गर्दा हुन्न।
Good morning, good morning. आज चौथो दिन हाम्रो। हामी आज यो के के नाम पनि कस्तो अब हुन्छ नि अप्ठ्यारो, के घ्यङसे समथिङ के के नाम छ होइन। त्यहाँ छौँ अब बिहानको अब सायद काठमाडौँ नेपालमा भएको भए चाहिँ लगभग यतिखेर 6 बजे होला सायद होइन। लगभग यहाँ चाहिँ अहिले 8 बजिसकेको छ। अनि हाम्रो लगेज देखिहाल्यो, दुईजनाको लगेज आइसकेको छ हाम्रो। अनि लगेज लाने ट्रक चाहिँ यो। अनि आज चाहिँ हामी लगभग लामो यात्रा छ, लासासम्म पुग्नुपर्छ होइन। अनि सो अब मौसम चाहिँ यति चिसो छ कि हिजो बेलुका चाहिँ पानी परेको थियो, त्यो पानी पऱ्यो भएर चाहिँ एकदम चिसो छ। अनि आज चाहिँ एकदम वार्म लुगा लाएर हिँड्नुपर्छ। हाम्रो कुनै पनि ठाउँमा अफरोडिङ छैन, सो हामीलाई त्यस्तो गर्मी होला भन्ने हुँदैन। त्यो हुनाले यो स्ट्रिटमा चाहिँ एकदमै स्पिडमा कुद्ने जाडो चाहिँ हुनसक्छ। सो तातो तातो लुगा लाएर हामी हिँड्नेवाला छौँ। अनि यहाँ चाहिँ यस्तो छ पुरा रोडहरू हिजोले गर्दाखेरि अलिक भिजेको छ, यो सबै सुक्खा हुनुपर्ने होइन, यस्तो सुक्खा हुनुपर्ने सबै भिजेको छ। हिजो राति डह्रो पानी परेको छ यतातिर चाहिँ। अनि यस्तै हो आज डे 4। बिहानको मौसम यस्तो छ, बादल डुम्म छ, पानी पर्न पनि सक्छ, कुनै ठेगान छैन। हाम्रो लगेज लाने ट्रक चाहिँ यही हो। हामी बस्ने होटल चाहिँ हो है गाइस। इन्ट्रान्स गर्दैछौँ। होटल चाहिँ यस्तो छ, पुरै बुट्टा सुट्टा भरेको हुन्छ नि यो टिबेटन कल्चरहरूमा। यस्तो छ होटलहरू। मेरो हेलमेट ब्यागहरू आइसकेको छ। अनि अब म हाम्रो रुमहरू देखाउँदैछु। यो चाहिँ रिसेप्सन, हाम्रो रुम जाने बाटो, प्यासेज। सेकेन्ड फ्लोर पनि भयो। यो चाहिँ हाम्रो रुमहरू भएको प्यासेज यस्तो छ। अलि अन्धकार छ, अटोमेटिक लाइट बल्छ होइन। अनि यो चाहिँ हाम्रो रुम नम्बर 6209। अनि रुम चाहिँ यस्तो छ, टोयलेट यस्तो छ। यहाँ साथी ब्रस हान्दैछ। ल रुम चाहिँ यस्तो छ है। यहाँ चाहिँ म सुतेको थिएँ, त्यहाँ चाहिँ साथी आकाश। अनि यहाँ चाहिँ यस्तो छ, एसीहरू पनि छ। प्याकिङ गर्दैछु भुवन, कतिको सिधो प्याकिङ?
सब सिधो यार।
ल छिटो गर है साथी, मैले त तल लगाएर ट्रकमा पुऱ्याएर आइसकेँ।
यहाँ पनि प्याक भइसक्यो।
ए यो अर्को रुम चाहिँ यस्तो छ,
दुईवटा बेड, यो चाहिँ बेड अलिक सानो सानो रहेछ है। अनि यहाँ टिभी यता, लगेजहरू राख्ने यता। अनि रोशन टोइलेट गएर होला होइन, रोशन चाहिँ टोइलेट गएको छ अरे। रोशन निस्क्यो हो ल। अनि यता चाहिँ अर्को हाम्रो साथी विजय गुरुङ, उहाँ चाहिँ हाम्रो सृजना भाउजू। अनि विजय चाहिँ यहाँ मुख धुँदैछ। के लाग्यो? छैन नि, अब जाने हो। अनि त्यसपछि यहाँ रेडी हुँदैछन् प्याकिङ गर्न हेलमेट। यताको रुम चाहिँ यस्तो छ है, प्याकिङ भइसकेर यहाँको लगेज चाहिँ गइसक्यो। आज रेकर्ड तोडिसक्यो नि त। फर्स्ट लगेज चाहिँ विजयको पुगेको छ, सेकेन्डमा मेरो, अनि फर्स्ट उठेकै सुरत छ क्या फेरि आज, अनि फर्स्ट रेडी भएकै सुरत छ। सो यस्तै छ आजको। अनि आज हाम्रो चौथो दिन, हामी जान्छौँ लासा, अनि त्यसपछि हुन्छ रमाइलो। छिटो रेडी हो। ओके, आजको होटेल रुमहरू यस्तै हो। ल यहाँको मर्निङ सिन चाहिँ यस्तो छ है, बब्बाल चिसो चिसो, हिजो पानी परेर पुरा चिसो भएको छ। सो देखिहाल्नु बिहानको सिन कस्तो दामी छ, बादल डुम्म लागेको छ, चिसो चिसो छ, पानी परेर खतरा छ है। अब आज त्यही मैले बिहान भनिहालेँ। अब हामी ब्रेकफास्ट गर्न जान्छौँ भित्र। हामी यो चौथो तलामा ब्रेकफास्ट हो है। सो ब्रेकफास्ट गर्न भित्र जान्छ है। सिधै पहिला ब्रेकफास्टमा आँटेको यसरी यो प्यानकेक भइहाल्यो, के के रहेछ हाम्रो आजको ब्रेकफास्ट है बिहानको। अनि ब्ल्याक टी चाहिँ टन्न हालेको छु आज। अनि यसरी यो के हो प्यानकेक के रोटीमा चाहिँ आलु यसरी हाल्ने, अन्डा एउटा हालिदिनु पर्ला। यहाँ खाने यस्तै छ। ल समात्नु यसरी। यस
यहाँबाट त भुटान नजिक हुँदो रहेछ नि त यार, धेरै म्याप।
भुटानको ठ्याक्कै माथि हामी। ल यस्तो लिने होइन। अनि
ओहो
यसरी पनि बनाउनु भिडियो
165 केजी 77। हजुर, यो सामानले गर्दा अझै बढाएको छ। म चलाउँछु नत्र हान्नु दिँदैन।
हेलमेट
यो ब्रेकसम्म देख्छ यहाँ, ब्रेकसम्म होइन, ब्रेक।
भएर को त?
दुईजना कि तिनजना भएको भए
त्यो ब्रेक समातेर हो क्या त्यो।
पछाडिबाट पुगिसक्यो
होइन, सुरुमा त ठिक छ, पछि पनि किन जाँदैन भन्छु त।
पछाडि उठिसक्यो होइन।
Negative 6 1 negative. Copy that, copy that. Guys, अब हामी सिटीभित्र छिर्दैछौँ रे, सिटीभित्र चाहिँ स्लो गर्छु रे। यार फर्स्ट टाइम यस्तो बिल्डिङहरू देख्दैछु। सँगसँगै ग्याप भयो, ग्याप।
यो फिफ्थ सिक्सहरू दलाई लामा हुन्छ नि, त्यो कसरी
रिइन्कार्नेसन हुन्छ उनीहरू।